आज माघ 23 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा राम्रो बढोत्तरी भएको छ। करिब 27 अङ्कले बढेर नेप्से इन्डेक्स 2708 बिन्दु आसपासमा आइपुगेको छ र 11 अर्ब 60 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। बुलिस मरोबोजु टाइपको क्यान्डल बनेको छ भने कारोबार रकम पनि घट्दै गएको कारोबार रकम तेज बढेको छ। 11.5 अर्बभन्दा माथिको कारोबार छ भने 20 दिनको एभरेज कारोबार रकमभन्दा फेरि पनि माथि उक्लेको छ र आजको क्यान्डल र भल्युमले चाहिँ घटिरहेको बजार चाहिँ फेरि माथितिर कन्टिन्यू गर्न खोजेको कि फेरि रिकभर गर्दै माथि जान खोजेको हो कि भन्ने इन्डिकेट गर्छ। आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही तल आएर चाहिँ केही माथि गएको थियो, त्यसपछि त्यो थोरै केही साइड बसेर फेरि माथितिरै गएको देखिन्छ। त्यसपछि फेरि सानो करेक्सन दिएर चाहिँ बजार माथि बढेर डे हाईमा क्लोज गरेको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने मार्केटको स्ट्रक्चर चाहिँ लोवर टाइम फ्रेममा चाहिँ चेन्ज भएको छ। अहिले बजार चाहिँ हामीले हेर्छौँ भने अगाडि हिजोको भिडियो मैले क्रिएट गरिरहँदा चाहिँ यसरी बजार चाहिँ तलबाट माथि एउटा डाउन साइडमा छ, तल घट्दो क्रममा देखिन्छ भन्ने कुरा थियो। र अहिले चाहिँ लोवर टाइम फ्रेममा चाहिँ फेरि ट्रेन्ड चाहिँ चेन्ज हुन खोजेको जस्तो देखिन्छ। केही घटिरहेको बजार अब घट्ने क्रम सकाएर फेरि पनि माथितिरको ट्रेन्ड जान खोजेको जस्तो चाहिँ लोवर टाइम फ्रेममा चाहिँ इन्डिकेट भएको चाहिँ हामी यहाँ देख्न सकौँ। सो लोवर टाइम फ्रेमले चाहिँ के भन्छ भन्दा घटिरहेको बजार अब चाहिँ फेरि माथितिर रिकभर हुन खोजेको हो कि भन्ने टाइपको इन्डिकेट चाहिँ देखाउँछ। त्यस्तै 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा चाहिँ मैले हिजोकै भिडियोमा सेयर गरेको थिएँ कि बजारले चाहिँ अगाडिको लोको दाँजोमा लोवर लो फर्मेसन गरिसकेपछि बजार चाहिँ अगाडिको हाईको दाँजोमा लोवर हाई क्रिएट गर्न चाहिँ माथि गइरहेको हुनसक्छ। मिन्स मार्केट चाहिँ एउटा पुल ब्याक फेजमा, एउटा रिकभरी फेजमा रहेको रूपमा चाहिँ लिन सकिन्छ। यसरी मार्केट चाहिँ बढ्दो क्रममा छ भन्ने कुरा सेयर गरेको थिएँ। र सर्फेसले हेर्दा चाहिँ 15 मिनट्सको मार्केटको चार्ट एनालाइसिस गर्ने हो भने चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल लोवर लो बनाएको हुनाले मार्केट बेरिस ट्रेन्डमा छ। अगाडिको बुलिस ट्रेन्ड चाहिँ सकाएर अहिले चेन्ज अफ क्यारेक्टर भएको छ र बेरिस साइडमा अगाडिको लोलाई ब्रेक गरेर तल झरेको हुनाले लोवर लो क्रिएट गरेको छ, जसले गर्दा यो माथि मुभ भइरहेको छ। तर यो मुभले चाहिँ अगाडिको हाईलाई एक्सिड नगर्ने, अगाडिको हाईको दाँजोमा लोवर हाई नै बनाएर फेरि पनि तलतिर झर्ने हो कि भन्ने एजम्सन चाहिँ गर्न सकिन्छ। सो 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले यो बजार चाहिँ माथितिर गइरहेको मुभ चाहिँ एउटा रिकभरी अथवा एउटा पुलब्याकको लागि मात्र हुन सक्ने र फेरि तलतिर झर्ने हो कि भन्ने इन्डिकेट गर्छ। सो अहिलेको अवस्था चाहिँ के छ भन्ने सन्दर्भमा माथि अगाडिको हाईको दाँजोमा लोवर हाई बनाउनको लागि भए पनि माथितिर गइरहेको एउटा राइजिङ फेजमा रहेको रूपमा चाहिँ अप गइरहेको अवस्थामा चाहिँ देखिन्छ। र आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा अगाडिदेखि नै मैले चाहिँ जब मार्केटले चाहिँ यो लामो समयदेखि साइडवेज गरी बसिरहेको थियो, मार्केटमा मिनिमम लेभल अफ करेक्सन चाहिँ कम्प्लिट भइसकेको छ भनेर केही दिन अगाडिदेखि नै रेगुलर रूपमा सेयर गर्दै आइरहेको छु। र अर्को कुरा भनेको चाहिँ लामो समयदेखि मार्केट चाहिँ साइडवेज बसेको हुनाले एउटै क्यान्डल सुरुमा बन्ने, त्यसपछि अरू क्यान्डल्सहरू त्यहीभित्र बन्ने। हिजो पनि एउटा क्यान्डल बन्ने सुरुमा, त्यसपछि अर्को क्यान्डल त्यहीभित्र बन्ने। सो यसले गर्दा मार्केटले मोमेन्टम चाहिँ लुज गरेको, यो करेक्सनको लगभग एक लेभलमा चाहिँ करेक्सन कम्प्लिट भइसकेको हुन सक्ने इन्डिकेट हुनसक्छ भन्ने कुरा सेयर गरेको थिएँ यो मोमेन्टम लुज गरेको हुनाले। र जब मार्केटले लिक्विडिटी लिइसकेपछि चाहिँ यताको लिक्विडिटी लिइसकेपछि चाहिँ minimum level of correction complete भइसकेको छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। सो एक लेभलमा मार्केटको अहिलेको प्याटर्न चाहिँ कस्तो छ भन्दाखेरि मार्केटले अगाडिको जुन हाई थियो त्यो हाईलाई पार गरेर माथि हायर हाई बनाएको हुनाले यो तल आइरहेको मुभ चाहिँ करेक्सन मात्र हो। यसको लेन्थ चाहिँ 2570सम्म आउन सक्छ, तर त्योभन्दा माथि नै 2600देखि 2620मा डिमान्ड जुन छ यो लेभलबाट नै बजार चाहिँ माथितिर फेरि पनि जान सक्छ। यसरी स्ट्रक्चर वाइज भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। तर बजार यो लेभलसम्म अहिले आइपुगेको छ नि, योभन्दा अगाडि नै माथि केही लेभलबाट चाहिँ लगभग 2570 2670को लेभल आसपासबाट नै बजार चाहिँ केही माथितिर जाने प्रयास गरेको छ। सर्फेसले हेर्दा एक लेभलमा यो घटिरहेको बजारको एक लेभलको करेक्सन चाहिँ कम्प्लिट भएको जस्तो चाहिँ देखिन्छ, जसले गर्दा बजारको यो पोसिबिलिटी यहाँबाट माथि गएर अगाडिको हाईलाई पार गरेर माथि जान सक्ने पोटेन्सियल चाहिँ रहन्छ। सो it's possible छ कि बजार चाहिँ यहीँबाट माथि गएर अगाडिको हाईलाई एक्सिड गर्न सक्ने मार्केट स्ट्रक्चर अनुसारको हाम्रो एनालाइसिस चाहिँ यो पुरा हुन सक्छ। अब यो टाइपले अगाडि बढ्छ अथवा जस्ट यहाँबाट चाहिँ अब एकहोरो बजार घट्ने भन्ने हुँदैन। लोवर टाइम फ्रेममा स्ट्रक्चर बेरिस भएको हुनाले यहाँबाट चाहिँ एउटा जस्ट एउटा पुल ब्याक दिएर फेरि तल चाहिँ आउने त्यो कुराहरू चाहिँ हामी अरू टाइम फ्रेमबाट अथवा आगामी दिनमा छलफल गर्नेछौँ। अहिले तत्काल लागि चाहिँ एक लेभलमा बजारले करेक्सन दिएर माथितिर राइजिङ फेजमा छ भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ एउटा रिकभरी फेजमा रहेको रूपमा चाहिँ यसलाई इन्टरप्रेट गर्न सकिन्छ। तर यदि अब बजार चाहिँ यहाँबाट तल आउने क्रममा यो रिसेन्ट लोलाई ब्रेक गरेर तल झर्छ भने चाहिँ बजार अलिकति केही फल हुन सक्ने र हाम्रो यो अगाडिको जुन डिमान्ड जोन छ 2600 आसपासमा यो लेभलसम्म चाहिँ सजिलै आउँछ कि भनेर इन्टरप्रेट गर्न सकिन्छ।
एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। हिजो पनि एउटा बुलिस क्यान्डल नै बनेको थियो र हिजोको क्यान्डल चाहिँ भ्यालिड भएको छ र हिजोको क्यान्डल भन्दा चाहिँ आजको क्यान्डल माथितिरै बन्द भएको चाहिँ देखिन्छ। र सर्फेसले हेर्दा चाहिँ एक लेभलमा यसरी राइज गरेको मार्केट एउटा करेक्सन सकाएर फेरि माथि कन्टिन्यू गर्न खोजेको हो कि भन्ने टाइपमा चाहिँ देखिन्छ। र यसमा भल्युम कम्बाइन गर्दा पनि राम्रै छ। मार्केट बढ्दाखेरि कारोबार रकम पनि बढ्दै गएको छ, मार्केट घट्दा कारोबार रकम पनि घट्दै गइरहेको थियो, फेरि बजार पोजिटिभ हुन खोज्दा कारोबार रकम पनि बढ्नुले चाहिँ सकारात्मक रूपमा नै हामीले यसलाई चित्रण गर्न सक्छौँ। र माथिबाट चाहिँ एक लेभलमा घटेको बजार चाहिँ फेरि माथितिर रिकभर हुँदै माथि जान खोजेको चाहिँ देखिन्छ। र डेली टाइम फ्रेममा पनि हामीले हेर्छौँ भने यदि बजार माथितिर जाने हो भने मिनिमम करेक्सन चाहिँ मार्केटले डेली टाइम फ्रेममा पनि कम्प्लिट गरिसकेको छ, जुन मैले आवरली टाइम फ्रेममा सेयर गरिसकेको छु। सो यदि मार्केट चाहिँ माथितिर जान्छ भने मार्केटको लागि चाहिँ यदि यहाँबाट माथि जाने हो भने लोवर टाइम फ्रेमबाट हामी डे टु डे एनालाइसिस गर्ने नै छौँ कतिसम्म जान सक्छ भनेर। तर यदि सर्फेसली चार्ट हेर्दा यहाँबाट चाहिँ यदि भल्युम राइज हुँदै जाने हो भने अगाडिको हाईलाई पार गरेर फर्दर माथितिरको टार्गेट पनि हुन सक्ने स्थितिहरू चाहिँ रहन सक्छ, जुन कुरा विकली टाइम फ्रेमले पनि सपोर्ट गर्छ। विकली टाइम फ्रेममा मैले अघिल्लो हप्ता चाहिँ के भनेको थिएँ भने जुन हिसाबले क्यान्डल बनेको थियो अघिल्लो हप्ता, यो चाहिँ एक स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ। यसले चाहिँ बजारलाई यो हप्ता चाहिँ घटाएर तलतिर लैजान सक्छ, मार्केट चाहिँ करेक्सनको फेजमा रहन सक्छ यो हप्ता भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। अघिल्लो क्यान्डलको इफेक्टले गर्दा बजार घटेर तल गयो, 2570सम्म बजार तल आएको, 2670सम्म बजार तल आएको देखिन्छ। तर बजार फेरि तलबाट चाहिँ बिस्तारै फेरि माथितिर नै फर्केर चाहिँ बन्द भएको छ। यसले कस्तो किसिमको इन्डिकेट गर्छ भन्ने सन्दर्भमा मार्केट विकली टाइम फ्रेममा एक लेभलमा यसरी राइज गरेको मार्केट एउटा फेरि करेक्सन सकाएर फेरि माथितिरै कन्टिन्यू गर्न खोजेको हो कि भन्ने हिसाबले यो चाहिँ सिङ्गल क्यान्डलमा नै करेक्सन कम्प्लिट भएर कतै माथि पो जाने हो कि भन्ने किसिमको इन्डिकेट चाहिँ गर्छ। सो विकली टाइम फ्रेमले पनि अघिल्लो क्यान्डलको इफेक्टले गर्दा बजार तल त झऱ्यो, तर तलतिर मार्केट सस्टेन नगरेर इमिडिएटली माथि रिभर्स भएको हुनाले बजारको पोसिबिलिटी चाहिँ माथितिरको लागि पनि छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। तर यो भनिरहँदाखेरि मार्केटले जबसम्म यो अगाडिको क्यान्डलको हाईलाई एक्सिड गर्दैन तबसम्म त्योभन्दा माथिको ठुलो टार्गेट राख्न चाहिँ सकिँदैन, किनभने यो अघिल्लो हप्ता यो लेभलबाट चाहिँ ठुलो सप्लाई आएको छ। त्यसैले मार्केटको पोसिबिलिटी पहिलो चान्सेस यसरी माथितिर पनि जान सक्छ भनेर हेर्न सक्छौँ र त्यसको अर्को पोसिबिलिटी चाहिँ मार्केट यसरी यहाँबाट माथि गएको मार्केट यसरी के करेक्सन दिएर माथि त जान खोजेको छ, तर अगाडिको हाईलाई पार गर्दैन भने फेरि त्यसले चाहिँ अलिकति तलतिर ल्याउन सक्छ। र तल आउने क्रममा विशेष गरी यो हप्ताको लो भनेको 2670लाई ब्रेक गर्छ भने चाहिँ यो करेक्सन अलिकति लम्बिने, अलि लामो समय लिएर चाहिँ बजार तलतिर झर्छ कि भन्ने हिसाबले यसलाई चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। सो अब हामीले कसरी बुझ्न पर्यो भन्ने सन्दर्भमा चाहिँ पहिलो चाहिँ क्यान्डल स्टिक यो अघिल्लो हप्ता यत्रो ठुलो बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल बन्दा पनि बजारले तलको डाउन कन्टिन्यू गर्न सकेन, इफेक्ट आयो, बजार तल झऱ्यो तर फर्केर माथि नै गएर बन्द भएको हुनाले चाहिँ यसले बजारलाई माथितिर रिभर्स गर्छ। पहिला पहिला घट्ने क्रममा एउटा माथि टपबाट चाहिँ घट्नेलाई इम्पल्सिभ यहाँ ल्याउन सक्नुहुन्छ, ठुलो ठुलो बेरिस क्यान्डल बन्दै तल झरेको देखिन्थ्यो। तर यो पटक चाहिँ इमिडिएटली मार्केट चाहिँ फर्केको हुनाले कतै माथितिरै जाने हो कि भन्ने हिसाबले पनि मार्केटमा हेर्नुपर्ने हुन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू, मार्केट रिलेटेड आफ्नो धारणाहरू, विचारहरू, ओपिनियनहरू चाहिँ टिकटक र फेसबुक पेज मार्फत सेयर गर्दै आएको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। र कन्क्लुजनतर्फ जानुपर्दाखेरि चाहिँ यो हप्ताको आजको विशेष गरी डेली टाइम फ्रेममा भल्युम र क्यान्डल दुइटै पोजिटिभ भएको हुनाले मार्केटले चाहिँ केही माथितिरै अब रिकभर गर्ने चाहिँ चान्सेस धेरै छ र माथि नै ट्रेन्ड कन्टिन्यू गर्ने पोसिबिलिटी पनि हुनसक्छ भन्ने कुरा चाहिँ विकली टाइम फ्रेमले पनि देखाउँछ। लोवर टाइम फ्रेममा बिस्तारै चार्ट पोजिटिभ हुँदैछ भने 15 मिनट्समा चाहिँ मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले अलिकति सतर्क अपनाउनु पर्ने चाहिँ देखिन्छ। तर मार्केट जहिले पनि ट्र्याप र म्यानिपुलेसनमा चल्ने गर्छ, यो कुरा बुझ्न जरुरी छ। सो 15 मिनट्समा मार्केट स्ट्रक्चर बेरिस भए पनि खासै त्यसले मार्केटलाई चाहिँ माथितिर लान दिँदैन भन्ने हुँदैन, किनभने यो ट्र्यापको लागि नै आएको हुनसक्छ। एक लेभलमा बजार घटिसकेपछि लामो समयदेखि मार्केट चाहिँ कन्सोलिडेट भएको देखिन्छ तल्लो लेभलमा, जसले गर्दा बजारको पोसिबिलिटी माथितिर जान सक्ने चान्सेसलाई नकार्न मिल्दैन। सो टु वे पोसिबिलिटी हामीले हेर्न पर्ने हुन्छ, कहिले पनि एकहोरो ट्रेड गर्नु हुँदैन। र सबैभन्दा राम्रो उपाय भनेको पार्टिकुलर स्टकको चार्ट हेरेर ट्रेड गरियो भने पक्कै पनि त्यसले राम्रो नै गर्छ, किनभने बजार आज झिनो अङ्क बजार धेरै आज 27 अङ्कले बढी मात्र बढिरहँदा पनि कतिपय स्टक्सहरू चाहिँ म्याक्सिमम् स्टक्सहरू सर्किट लेभलमा कारोबार भएको देखिन्छ, 4% 5% धेरै स्टक्सहरू बढेको देखिन्छ भने हिजो अस्ति बजार घटिरहँदा पनि कतिपय स्टक्सहरूले चाहिँ स्टिल पनि पर्फर्म गरिरहेकै देखिन्थ्यो। कतिपय स्टक्सहरू 10%, 8%, 7%मा राइज भएको हामीले देख्न सक्छौँ। सो स्टकमा पार्टिकुलर स्टकमा ट्रेड गर्ने हो। नेप्से इन्डेक्सले मार्केटको सेन्टिमेन्ट रिफ्लेक्ट गर्छ, ओभरअल पार्टिकुलर स्टक हेरेर चाहिँ हामीले ट्रेड गर्नुपर्छ। त्यसैले आफ्नो स्टकलाई नै फोकस गर्नको लागि निश्चित स्टकमा ट्रेड गर्ने र त्यो आफ्नो स्टकको चार्ट चाहिँ डिटेल एनालाइसिस गरेर अगाडि बढ्नको लागि हजुरहरूलाई सुझाव दिन चाहन्छु। मलाई पनि केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुनेछ। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।